मानन्धर, मेलिना मानन्धर पछि टप नायिकाको रूपमा दर्ता भएकी रेखा थापाकै जेनेरेसनको, अझ त्योभन्दा अगाडिको एकदम सुपर हिरोइनको रूपमा परिचित भएको र केही वर्ष अमेरिकामा विवाह सिवाह गरेर उतै रहेकी, घरजम गरेकी र सन्तान जन्माएर नेपाल आएकी र त्यो सम्बन्ध डिभोर्स गरेर नेपाल आएकी अरुणिमा लम्साल गत वर्ष विवाहमा बाध्दिन्। एलिना चौहान पछि अरुणिमा लम्सालको पालो फेसबुकबाट हटाइन् उनले श्रीमानसँगका फोटोहरू भनेर समाचार आयो। के म यो समाचार सुनाउन सक्छु?
एकचोटि पढिदिनु न।
ल म सुनाउँछु। काठमाडौँ। पछिल्लो समय एकपछि अर्को महिला कलाकारको वैवाहिक जीवन भड्खारोमा परिरहेको छ। गायिका एलिना चौहानले विवाह गरेको 9 महिनामै श्रीमानसँग सम्बन्ध तोड्न लागेको समाचारबीच एक नायिकाले पनि यस्तै सङ्केत गरेकी छिन्। यी नायिका हुन् अमेरिका निवासी अरुणिमा लम्साल। उनले यसै वर्ष विवाह गरेको दोस्रो विवाह पनि धरापमा परेको गाईगुई सुन्न थालिएको छ। उनको सामाजिक सञ्जालबाट दोस्रो श्रीमानसँगका सबै फोटोहरू गायब भएपछि चर्चा खुबै गरमाएको छ। अरुणिमा लम्सालले गत भदौ 3 गते सुनसरीका स्थानीय काङ्ग्रेस नेता युवराज श्रेष्ठसँग काठमाडौँको राम मन्दिरमा झ्याइझ्याइ पञ्चेबाजा ठोकेर लगनगाँठो कसेकी थिइन्। तर विवाहको 6 महिना पनि बित्न नपाउँदै उनीहरूको सम्बन्धमा दरार आएको निकटस्थ स्रोतहरूले दावी गरेको छ। श्रीमानले आफूलाई चिटिङ गरेको आरोप अरुणिमा लम्सालले लगाएकी छिन्। विवाह गरेको भोलिपल्टै यो जोडी कुदेर प्रकाश सुवेदीको टेलिभिजन सोमा हाजिर हुन पुगेको थियो। सुवेदीलाई दिएको अन्तर्वार्तामा दुवैले एक अर्काको जोरदार तारिफ गरेका थिए। युवराजले अब आफू अमेरिका नै गएर पत्नीसँग बस्ने आकाङ्क्षा प्रस्तुत गरेका थिए, तर अहिलेसम्म उनी नेपालमै छन्। अरुणिमा लम्सालले विवाहका तस्बिर र भिडियोहरू प्रशस्तै सङ्ख्यामा आफ्नो फेसबुकमा राखेकी थिइन्, तर ती फोटो र भिडियोहरू अहिले देखिँदैनन्, हटाइएका छन्। बरु उनको पहिलो श्रीमान अमित अर्यालसँगको प्रशस्त तस्बिरहरू अझै पनि छन्। इन्स्टाग्राममा अरुणिमा र युवराजले एकअर्कालाई फलो गरेको देखिँदैन। विराटनगर घर भएका अमितसँग अरुणिमाको प्रेम विवाह भएको थियो। उनीहरूबाट एक छोरी हुर्किसकेकी छिन्। विवाहको 6 वर्षपछि अरुणिमाले छोरी जन्माएकी थिइन्। सन्तान प्राप्तिपछि यो जोडी अमेरिका भासियो। अमेरिका गएको केही समयमै उनीहरूको सम्बन्ध टुटेको खबर सार्वजनिक भएको थियो। त्यसको केही समयपछि अमितले दोस्रो विवाह गरिसकेका छन्। अरुणिमा र युवराजको भने माघी विवाह हो। अरुणिमा नेपाल घुम्न आएको बेला आफन्तबाट कुरो सुनेपछि उनीहरूको भेट भएको थियो। दुवैले एकअर्कालाई मन पराएका थिए। चिनजान भएको 15 दिनमै विवाह गरेको उनीहरूले अन्तर्वार्तामा बताएका छन्। विवाह गरेको केही दिनमै अरुणिमा नियमित सेड्युल अनुसार अमेरिका गइन्। उनी श्रीमानको घरमा अहिलेसम्म भित्रिएकी छैनन्। वैशाखमा श्रीमतीलाई भित्र्याउने 2082 साल वैशाखमा श्रीमतीलाई भित्राउने युवराजले बताएका थिए। विवाहपछि दुवैजना अमेरिका सेटल हुने योजना थियो, तर अहिले अरुणिमा लम्सालले यो सम्बन्धलाई निरन्तरता दिन नसक्ने मनस्थितिमा पुगेको निकटस्थ स्रोतहरूको ठोकुवा छ। उनले निकटस्थ स्रोतसँग युवराजबाट ठुलो धोका पाएको बताउने गरेकी छिन्। युवराजको साइडबाट भने कुनै पनि कुरा सुनिएको छैन। उनले फेसबुक प्रोफाइलमा अहिले पनि अरुणिमासँगको विवाहकै फोटो राखेको देख्न सकिन्छ भनेर यसरी न्युजहरू आएको छ।
यो यसमा भएको चाहिँ के रहेछ खास? न्युज अनुसार त चिटिङ गरेको भन्ने कुरा आयो,
होइन, अब यसमा यस्तो कुरा छ, न्युजको आधारमा हेर्ने हो भने अब फोटो त तपाईँहरूले हेर्नै पर्दैन, जताततै चारैतिर व्याप्त छ युवराज श्रेष्ठ र अरुणिमा लम्सालको।
न्युजको आधारमा।
अब
लोकप्रिय नायिका अरुणिमा लम्सालको पनि विवाह टुङ्गिने भन्ने कुरा आइसकेको छ यतिखेर होइन। यो विषयमा हामी कुराकानी गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ युवा नेता पुण्य गौतम सर। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ पुण्य सर, सन्चै हुनुहुन्छ?
ठिक छु।
तपाईँ दिनदिनै अलि हिरो हिरो टाइपको देखिरहनु भएको छ,
होइन, अब के गर्ने, यस्तै हो। तपाईँहरूको आँखै राम्रो होइन, नजरै राम्रो, नेचुरल।
अझै मेकअप लगाएर त आउनु भएन हो? भर्खरै समाचार बाहिर छ अरुणिमा लम्साल के भएको रहेछ खास यो?
अब एलिना चौहानको डिभोर्सको हल्ला सेलाउन नपाउँदै, त्यसको बारेमा कोरिएका न्युजहरूको मसी सुक्न नपाउँदै, कुनै समयको चर्चित नायिका, कुनै समय के भनौँ सदाबहार नायिका करिश्मा मानन्धर, मेलिना मानन्धर पछि टप नायिकाको रूपमा दर्ता भएकी रेखा थापाकै जेनेरेसनको, अझ त्योभन्दा अगाडिको एकदम सुपर हिरोइनको रूपमा परिचित भएको र केही वर्ष अमेरिकामा विवाह सिवाह गरेर उतै रहेकी, घरजम गरेकी र सन्तान जन्माएर नेपाल आएकी र त्यो सम्बन्ध डिभोर्स गरेर नेपाल आएकी अरुणिमा लम्साल गत वर्ष विवाहमा बाध्दिन्। एक वर्ष पनि पुगेको छैन, 6 महिना पनि भएको छैन।
6 महिना पनि भएको छैन।
र एकजना नेपाली काङ्ग्रेसका स्थानीय युवा नेतासँग उनको विवाह भयो र हामीले पनि शुभकामना दियौँ। उनी युथ इन्टरप्रेनर रहेछन्, त्यहाँको युवा उद्यमी पनि रहेछन् र अरुणिमाको यो सेकेन्ड म्यारेज भव्यतापूर्वक सफल होस्, पहिलो विवाह असफल भयो भनेर हामीले खुसी मनाएको तस्बिरहरू पनि व्यापक छ्यापछ्याप्ती आयो। अब प्रकाश सुवेदी लगायतका सोहरूमा पनि गएर इन्टरभ्यू दिनुभयो। तर अचानक विभिन्न मिडियामा खबरहरू यस्तो भुइँ भुइँ फैलियो कि अब चिटिङ भनेको के, अरुणिमाले आफ्नो एकदम नजिकको साथीभाइ इष्टमित्र आफन्तसँग भनेको कुरा के हो? वास्तवमा उनको आमा पनि खुब रमाएकी थिइन्, राधा लम्साल बाबु, यो सम्बन्धबाट। अब स्वाभाविक हो, आमाको रोलमा पनि काम गर्नुहुन्छ, उहाँ पनि कलाकार हो।
आमाको रोलमा पनि काम गर्नुहुन्छ उहाँले पहिला।
अब चिटिङ भनेको आर्थिक कुरामा चिटिङ गरेको हो कि केही आश्वासन थियो कि केही रिलेसनको कुरामा चिटिङ गरेको हो कि होइन? चिटिङ भनेको चाहिँ अब उनको गोप्य केही रिलेसन थियो कि युवराजको काहीँ, अथवा उनले आर्थिक रूपमा चिट गरेका हुन् कि केही प्रलोभन देखाएर अरुणिमालाई अब बिचल्ली पार्न खोजेका हुन् कि
तपाईँले नजिकबाट चिनेको होइन युवराजजी खास कस्तो व्यक्ति हुनुहुन्छ?
होइन? युवराजजी भनेको काङ्ग्रेसको बराह क्षेत्रको त्यहाँको स्थानीय त्यो क्षेत्रीय कमिटी हुन्छ, त्यसको उपसभापति पनि हुन्। व्यक्तिगत रूपमा मैले भेटेको पनि होला, मलाई सम्झना भएअनुसार। अब उनी चल्दो पूर्जो नै हुन्। अब त्यो क्षेत्रमा अलिकति अब युवा नेता भनेको अलि डन टाइपकै हुन्छ होइन?
तपाईँ जस्तै
होइन, म त साधारण मान्छे भइहालेँ नि, म त त्यस्तो त्यो बाहुबली टाइपको मान्छे परिनँ
होइन, तपाईँ पनि त युवा नेता हो नि त एमालेको।
होइन, म त्यस्तो छैन। म अलिकति इन्टेलेक्चुअल प्याटर्नबाट इन्टरप्रिटेसन गर्छु। र अरुणिमा लम्सालले मेरो सपनाको राजकुमार भनेर देखाउन बडो हतार गरिन्। ए इन्टरभ्यू पनि बुलन्द आयो, मानौ उनीहरू यो मेच फर इच अदर भने जस्तो एक अर्काको लागि, मेच फर इच अदर भने जस्तो एक अर्काको लागि बनेको इम्प्रेसन दिए, वाओ भने सबैले। र अमितसँग उनको सम्बन्ध, अमित अर्याल जो ब्याङ्कर हुनुहुन्थ्यो, त्यो सम्बन्ध पनि आफ्नो समयमा भयङ्कर प्रचारित सम्बन्ध हो। त्यतिखेर अखबारमा यति धेरै फोटोहरू छापिन्थे अरुणिमाको होइन। अरुणिमा फेरि नेपालको हिरोइनमध्ये हिरोइन जस्तो देखाउन लायक नायिका हुन् नि, फेरि आफ्नो समयको बहुत राम्री नायिका हुन् उनी, चिटिक्क परेकी होइन।
तपाईँलाई साह्रै मन पर्ने नायिका पनि हुनुहुन्छ उहाँ।
होइन, मलाई मात्रै होइन, तपाईँलाई पनि पर्ला, सबैलाई पर्छ नि। अब अहिले त नायिका हुन् कि अब हास्य कलाकार हुन्, ठेगान नहुने खालको नायिका आइरहेछन् होइन। अब कहाँबाट आउँछन्, के गर्छन्, कतातिरबाट
होइन, हिजो आज यो फिल्म लाइनमा के भइरहेछ पुण्य सर?
होइन।
एलिना चौहानको एक हप्ता भएको छैन यस्तो कुराहरू आउँछ।
सुन्नु न, यो कला लाइन
अर्को घटना आउन आँटेको छ अरे, एउटा चर्चित नायक र नायिकाको पनि छुट्टा नाम हुँदैछ अरे भन्ने बजारमा हल्ला आइसक्यो। को हो अब?
पाइपलाइनमा 5वटा सम्बन्ध सङ्कटमा छन्, मिडियामा नआएको। प्रकाश सुवेदीका नारद मुनिहरूले सबै फाइल पछारिसके।
होइन, एक पछि एक आइरहेछ।
प्रकाश सुवेदीका जासुस 24 घन्टे जासुसहरूको कडा नजर उनीहरूमाथि छ। तपाईँलाई एउटा कुरा थाहा छ, प्रकाश सुवेदीले आफ्ना 15वटा युट्युबर साथीहरू मार्फत भित्रका मेन सूचनाहरू लिने गर्छन् र उनी यति बाठा छन्, यति चतुर छन्। अब सुवेदीले कति कुराहरूलाई अन्डर कार्पेट नै दबाउने गर्लान्, तर प्रकाश सुवेदीले ल्याएका इन्फर्मेसनहरू मोर देन 95% मिल्छन् भन्ने कुरो चाहिँ अहिले देखियो। र तपाईँले अघि भन्नुभयो नि, भुसको आगो चाहिँ दन दन दन्किएको सम्बन्ध कतिको छ, कतिको छ।
यहाँ कतिले भने प्रकाश सुवेदीको सोमा गयो कि छुट्टा नाम हुन्छ कि क्या हो भनेर पो यसरी पो आकलन गर्न थाले मान्छेले।
पहिला एउटा यो विवाहित जोडीहरूको कार्यक्रम थियो तराई टिभीमा, त्यहाँ जानेहरूको पनि सम्बन्ध टुटेको देखि, जस्तो प्रियङ्का कार्कीको सम्बन्ध पहिलो सम्बन्ध पनि त्यस्तै हो, मनोज गजुरेलजीको धेरैको त्यस्तो देखियो होइन। अब यो एउटा को इन्सिडेन्ट त्यस्तो त नभनौँ, पनौती कार्यक्रम हो भनेर त हामीले नभनौँ, तर यो एउटा को इन्सिडेन्ट होला। अब यो भन्नासाथ फेरि विवाहित जोडीहरू कोही पनि जान मान्दैनन् नि, फेरि यो प्रचार भयो भने
होइन, हामीले उहाँको कार्यक्रममा नराम्रो भन्न खोजेको चाहिँ होइन।
हो। अब कहिलेकाहीँ त्यस्तो भइदिन्छ, जस्तो तपाईँलाई मैले भनिहालौँ, पिके क्याम्पसको सभापति हुने कसैको पनि राजनीतिक जीवन उत्तरोत्तर सफल हुँदैन भन्ने एउटा मान्यता नै छ। र तपाईँलाई मैले के भनौँ भने अरुणिमा लम्सालको विषयमा आएका यी सबै समाचार झुटो हुन्, हामी चाहन्छौँ यो सबै मिथ्या हुन्, तर नेपालका रेपुटेड अनलाइन मिडियाहरूले यो कुरा उठाएका छन्। कुनै ऐरे गैरे भैरेले सडकमा हिँड्दा हिँड्दै उठाएको कन्टेन्ट होइन यो, होइन, सत्यापन पुष्टि गरिएको छ। र यसबाट के बुझिन्छ भने अस्तिसम्म चाहिँ ए अरुणिमा लम्सालको ठ्याक्क टिकटक खोल्यो अनि फेसबुक खोल्यो, इन्स्टा खोल्यो, ठ्याक्कै युवराज श्रेष्ठसँगको विवाहको एकदम रङ्गीन फोटोहरू आउँथ्यो।
उहाँको विवाहको भिडियोहरू आउँथ्यो।
अहिले केही पनि छैन, दुवैले एकअर्कालाई अनफलो गरेको पनि देखिन्छ भन्ने बित्तिकै दालमै कुछ काला है भन्ने देखियो।
अब यो जोडी के भविष्यमा फेरि
यसले गर्दा एउटा सुन्नुहोस्, एउटा सङ्कट के आयो भने फिल्म लाइनको मान्छे अथवा कला लाइनको मान्छे, गायक गायिकाहरूको विवाह सम्बन्ध टिक्दैन भनेर, जस्तो फिल्म लाइनको कोही केटी भयो भने बाहिरको केटाले बिहे गर्न मुस्किल हुने, अब फिल्म लाइनको कुनै मेल कलाकार छ भने उसले बाहिर केटी पाउन मुस्किल हुने, यिनीहरूको सम्बन्ध त 6-8 महिनामै भत्किन्छ यहाँ उहाँ भनेर यस्तो खालको हल्ला पनि चल्ने। त्यो भएको हुनाले म तपाईँलाई के भन्छु भने उता एउटा नायिका कुनै समय आर्यन सिग्देलसँग स्क्रिन सेयर गरेकी नायिका हाम्रो आशिका तामाङको हालत अब फेरि यस्तो छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै कुरा नभनौँ होइन, आफ्नो ठाउँमा ठिकै होला, तर हरिबिजोग त भयो नि त, बिचमा के भयो कसो भयो उतार चढाव
होइन, उहाँ त आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होइन, सिनेमा चलेन त्यो ब्याड लक भनौँ न त्यतिखेरको। अब अहिले खेल्नु भयो भने त सुपर हिट पनि हुन सक्नुहुन्छ नि।
अब के थाहा। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अरुणिमा लम्सालको छोरीको भविष्य के होला? अब उनीहरूले यो सम्बन्धको विवाह दर्ता
उहाँको जीवनमा किन यस्तो भयो, दुखेसो आयो? पहिला पनि छुटेकै हो, फेरि बिचमा विवाह भयो युवराजीसँग, यो सम्बन्ध पनि।
अब थाहा पाउनु भएन, 15 दिनभित्रै विवाह भएछ, परिचय भएको 15 दिनमा त मान्छेको मोबाइल नम्बर पनि याद हुँदैन होइन, मान्छेसँग 15
तपाईँले भाउजूको नम्बर लिनु नै कमसेकम 8 महिना लाउनु भएको थियो क्यार होइन त्यतिखेर?
होइन। अब त्यो त भाउजू दाई भाउजूको नम्बर त एकअर्कालाई कण्ठ भइहाल्छ नि, त्यो त ठुलो कुरै भएन होइन। होइन, यस्तो हुन्छ कि मिडियामा धेरै उछलकुद गरायो भने त्यो सम्बन्ध सङ्कटमा पर्छ, यो 100% हो, धरापमा पर्छ। त्यो भएको हुनाले ए उत्साहित भएर हामी त जन्म जन्मको, अब भिडियो खिचिहाल्छन्, जन्म जन्मको हाम्रो मिलन एक जन्मको होइन भन्ने टिकटक बनाइहाल्छन्, फेरि विवाह गर्न पाएका छैनन्।
पुण्य सर, तपाईँ चाहिँ रजत पदमा जानुभयो कि भएन विवाह पश्चात?
म आवश्यकै छैन, म सेलिब्रेटी नै होइन।
होइन, तपाईँलाई पनि त धेरै जनताले मन पराएको व्यक्ति हुनुहुन्छ होइन?
होइन, म एक्लै जान्छु आवश्यक पऱ्यो भने।
ए ठिक छ। अब यो सम्बन्ध कसरी अब अगाडि बढ्ला त पुण्य सर? काहीँ त्यस्तो छैन, बाटा पाटाहरू देखिँदैन कि?
यो सम्बन्ध होइन, यो सम्बन्धमा चिटिङ भएको भन्ने बित्तिकै अब सम्बन्ध धरापमा पर्यो। तर म चाहन्छु अझै पनि यो हल्ला हल्लामै सीमित होस् र कुनै चिटिङ नभएको होस्, अथवा दुईटाले अझै अन्डरस्ट्यान्डिङ गर्न सक्छन्, अझै मेलमिलाप गर्न सक्छन्, प्याचअप गर्न सक्छन्। अब एक अर्कालाई अन्डरस्ट्यान्डिङ गर्ने कुरामा उनीहरू एकदमै परिपक्व हुनुपर्थ्यो। त्यतिखेर रिलेसन राख्ने भनेको कुरा ठट्टा थिएन नि, टुटेको थियो सम्बन्ध। युवराज त सिङ्गल थिए क्यारे होइन, यिनी हुन त दुवै सिङ्गल थिए, म्यारिचुअल स्ट्याटस अरुणिमाको पनि सिङ्गल थियो, तर युवराज त अविवाहित थिए नि त। उनीहरूले धेरै सोचेर विवाह गर्नु पर्थ्यो, त्यसकारण उनी तत्काल
यो अर्थले हामीले हेर्दै गर्दा अहिलेको समयमा चाहिँ विवाह चाहिँ एकदम हतारमा गर्ने र
हतपतमा गर्ने, लतपतमा पछुताउने, फुर्सदमा पछुताउने, हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने, यो ट्रेन्ड देखियो।
छुटिहाल्ने।
र यसपछि मलाई भन्नु के छ भने, वास्तवमा भन्ने हो भने बलिउडमा सलमान खानको किन विवाह भएन?
उहाँले धेरै अध्ययन गर्दै हुनुहुन्छ होला।
अझै अध्ययन बाँकी छ उहाँको, अझै विवाह कसरी टिकाउने भनेर। अब सबभन्दा आदर्श जोडी मानिएको अक्षय कुमार र, याद गर्नुहोस् है, अक्षय कुमार र शाहरुख खानको सम्बन्ध त तलमाथि पर्यो। अमिताभ बच्चनको जीवनमा रेखाका कहानीहरू आए होइन, ऐश्वर्या रायको जीवन अहिले पनि फ्लक्चुएसनमा छ भन्ने बित्तिकै अब हुन त हेर्नुहोस्, यो विवाह र डिभोर्सको कुरो अनौठै हुँदो रहेछ। बलिउडमा ऋतिक रोशन र सुजैनको प्याचअप हुने सम्भावना, एन्जेलिना जोली र ब्राड पिट हलिउडमा प्याचअप हुने सम्भावना, फेरि जोडिने सम्भावना भन्ने पनि छ। तर जुन सम्बन्ध यिनले राखिन् वास्तवमा युवराजसँग अरुणिमा लम्सालले,
खास तपाईँले चिनेको नि विवाह भनेको के हो? खासै विवाहको शब्द कसैलाई तपाईँले
विवाह भनेको एउटा दुई आत्माको मिलन, एकअर्कासँग अन्डरस्ट्यान्डिङ। किनभने नि एका घरमा जन्मिएको दाजुभाइ त ठ्याक्कै 100% मिल्दैन,
कतै उहाँहरूलाई कसैले चाहिँ नि पर्दा पछाडिबाट खेल खेलिरहेको त छैन?
त्यो पनि हुनसक्छ। तिस्रा कौन टाइपको सम्बन्ध बिगार्न त
तिसरा कौन
तिस्रा कौन टाइपको कुनै त्यस खालको कुसुले घोस्यो कि यस्तो पनि हुनसक्छ।
कतिले त उचालेर पनि कतिपयको वैवाहिक जीवनलाई तहस नहस पारेको घटनाहरू धेरै छन्।
अब फेरि अब यो सम्बन्धको विषयलाई लिएर फेरि अर्को राजेन्द्र खड्की मामपाखा फेरि अर्काको सम्बन्ध भाँड्न थाल्यो भनेर आउन बेर छैन फेरि।
हिजो आज राजन दाई पनि खुब बोलिराख्नु भएको छ, राजन दाई पनि।
हो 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 हो
ल ठिक छ, अन्तिममा छौँ। अब जाँदा दर्शकलाई के भन्न चाहनुहुन्छ?
हो। जाँदा जाँदै दर्शकलाई के भन्छु भने यो त भयो विवाहको कुरो। अब तिम्रो एक हेराइ मुस्कान के भन्ने गीत गाउने सुशान्त केसी र आना शर्मा हो कि को, आना को बिचको सम्बन्ध पनि सङ्कटमा पर्यो। इन्स्टाग्राममा एकले अर्कालाई अनफलो गरे भन्ने ताजा ताजा समाचार आएको छ। यो सिने नगरी, यो माया नगरी, यो रङ्ग नगरीमा कसको सम्बन्ध कोसँग गाँसिन्छ कतिखेर टुट्छ
बिचमा भाउजूसँग पनि तपाईँको अलिकति तनावग्रस्त भएको थियो भन्ने सुन्यो, उहाँले भन्नुभयो।
कहिल्यै छैन। एकदम सुमधुर, अत्यन्तै राम्रो। बेकारका कन्ट्रोभर्सीका फन्डाका अन्डाहरू नफुटाउनुहोस्, अमलेट बन्दैन।
हस्, यहाँलाई समय सम्पर्कलाई धन्यवाद छ।
First class. Thank you so much.